हरि ओम। यहाँहरू सबैलाई नमस्कार। मेरो नाम विश्व दर्शन हो र म जीवन विज्ञान प्रतिष्ठान चाबहेलको केन्द्रको एउटा योग प्रशिक्षक हुँ र म योग प्रशिक्षकको प्रमुख प्रशिक्षकको हैसियतले युएन पार्क र गुइट डोमार बालकुमारीमा अहिले कार्यरत छु। त्यहाँ योगा सञ्चालन गरिरहेको छु र आज यस मेरो आध्यात्म टेलिभिजनबाट योग सम्बन्धी योग के हो भन्ने कुराको केही कुरा जानकारी दिन गइरहेको छु। योगको अर्थ नै जोड हो। जोड्नुको अर्थ हाम्रो शरीरमा हाम्रो शरीर छ, मन छ र आत्मा अर्थात् चेतना छ। जब हामी त्यो तिनैवटालाई योग गर्छौँ तब त्यो योग बन्छ। प्राय गरेर हामी वियोगमा हुन्छौँ। हामी जुन समयमा कर्म गर्छौँ, कर्म गर्दा मन अन्ततिर भागिरहेको हुन्छ, डुलिरहेको हुन्छ। त्यसबेला मन र शरीर जोडिएको हुँदैन। शरीर एक ठाउँमा हुन्छ, मन अनन्त अर्को ठाउँमा, कि भविष्यमा जान्छ कि त भूतमा गइरहेको हुन्छ। यसले गर्दाखेरि हाम्रो योग हुँदैन। योग हुनको निम्ति जुन हामीले कर्म गरिरहेका हुन्छौँ त्यो कर्ममा हाम्रो ध्यान मन केन्द्रित हुनु पर्यो, तब मात्र हामी त्यो कार्यमा सफल हुन्छौँ। र त्यति मात्र होइन, हाम्रो शरीर, मन र चेतना जब योग हुन्छ तब मात्र हामी हरेक कार्यमा चाहिँ हामी सफल हुन्छौँ। किनभने यदि हामी चेतनासँग योग हुन सकेनौँ भने हामी दुर्घटनामा पर्न सक्छौँ। मन यस्तो चिज हो, अति नै चञ्चल छ, जो कर्म क्षेत्रमा नपुगिकन विभिन्न ठाउँमा उसले बहकेर जान्छ। कर्म एक ठाउँमा छ, मन अर्को ठाउँमा हुँदा हामी दुर्घटनामा पनि पर्न सक्छौँ। जस्तो एक्जाम्पलको लागि हामीले कुनै गाडी हाँकिरहेका छौँ, त्यो कर्म भइरहेको छ, तर हाम्रो मन कि विगत अथवा कि भवित अन्त कतै गयो भनेदेखि त्यहाँ गएर केन्द्रित भइदियो भने हामी त्यहाँ जुन आफूले ड्राइभिङ गर्नुपर्ने कुरा थियो, मोड गर्ने कुरा विभिन्न थियो, त्यसमा मिस गरेर हाम्रो दुर्घटना हुन सक्छौँ। त्यसकारण जुन कर्म छ त्यहाँ मन पनि हुनु पर्यो। कर्मलाई एक ठाउँमा राख्न सकेनौँ र चेतनालाई, चेतना भन्नेको एउटा भित्रको ज्ञानको प्रकाश हो, त्यो होस हो, एवेरनेस हो। र त्यस होसमा हामीले होसपूर्ण मनलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ, कर्ममा जोड्न सकेनौँ भने हाम्रो वियोग हुन्छ र त्यो वियोगबाट नै हामी विभिन्न दुर्घटनामा पर्न सक्छौँ। यसैले शरीर, मन र चेतना जब योग हुन्छ, शरीर गएर मनमा र मन गएर पूर्ण चेतनामा जब योग हुन्छ, त्यसैलाई नै हामी योग भन्छौँ। पतञ्जलि महर्षिको अनुसार चित्तवृत्ति निरोध योग भनेको छ। यसको चाहिँ अर्थ के हो भने हाम्रो चित्त छ, मन छ, जब त्यो चित्तवृत्तिलाई निरोध हुँदैन तबसम्म योग पुरा हुँदैन। कारण के भने जुन चित्त हो त्यो चित्त संसारिक भएर संसारमा डुलिरहेको हुन्छ, विषय वासनामा भुलिरहेको हुन्छ। त्यसकारण ऊ विक्षिप्त अवस्थामा पनि पुग्न सक्छ, नर्मल अवस्थामा पनि रहन सक्छ। तर के हो, हामी के हौँ, म के हुँ भन्ने जुन एउटा वास्तविक तत्त्व हो, आफूले आफूले दिने तत्त्व हो, त्योबाट हामी टाढा हुन्छौँ। टाढा भएपछि हामी त्यस अवस्थामा हाम्रो कुनै पनि कुराहरू सफल हुन सक्दैन। त्यसैले चित्तवृत्ति निरोध भनेको, चित्त भनेको मन, जति जे चित्त छ त्यो सबै चाहिँ निरोध हुनुपर्छ, त्यो हट्नुपर्छ। र जब हामी पुरा ध्यानमा, योगमा जब हामी एकदमसँगै ध्यानमग्न हुन्छौँ, ध्यानस्थ हुन्छौँ, त्यो ध्यान अवस्थामा हाम्रो चित्त भनेको कुनै रहँदैन, न विचार हुन्छ न कुनै भाव हुन्छ। हामी शून्यमा हुन्छौँ, तर शून्य मात्र हुँदैनौँ, त्यसमा आनन्दको भावमा हामी रहन्छौँ। परम आनन्द समाधिको अवस्थामा पुग्नु भनेको त्यही नै हो। यो हो साधारण किसिमको योगको परिचय हो। अब योगको आवश्यकता किन, यस विषयमा म केही जानकारी गराउँछु। हाम्रो जीवनका दुईटा पाटाहरू छन्, एउटा आध्यात्म, एउटा भौतिक। अहिलेको स्थितिमा हेर्ने हाम्रो भौतिक पाटो मात्रै भौतिक त्यो अलिकति हाम्रो विकसित छ, तर आध्यात्म पाटो भने हाम्रो ओझेलमा छ। यस किसिमले हाम्रो जीवन एउटा अपाङ्ग छ। त्यसकारण हामीले जीवनलाई पूर्ण बनाउनको निम्ति आध्यात्मको खाँचो चाहियो। आध्यात्मको पाटो हो विवेक र चेतनाको पाटो हो। भौतिक पाटो भनेका यी बुद्धि र मन, शरीरको पाटो, इन्द्रियको पाटो हो। यस मध्येमा के भइरहेको छ भने हामी भौतिक उन्नति गरिरहेका छौँ। विषय वासना भनेका बाहिरका विषयहरूमा चाहिँ हाम्रो इन्द्रियद्वारा हाम्रो मन चाहिँ त्यहाँ गएर आसक्तपूर्ण भइरहेको छ, त्यहाँ चाहिँ एकदमसँग फसिरहेको छ। इच्छा कामना बढेको छ, बढेको छ, बढेको छ। कहिल्यै पनि इच्छा कामना महत्त्वाकांक्षाले पूर्ति नहुँदा हामी तृप्ति हुन सकेका छैनौँ। हामीले जुन पाउने हो सुख, शान्ति र समृद्धि हो, त्यो हामीले पाउन सकेका छैनौँ। त्यसैले हाम्रो जीवनलाई आध्यात्मसँग चाहिँ जोड्नु छ। आध्यात्मसँग हाम्रो भौतिक जीवनलाई जोडेपछि मात्र हाम्रो जीवन पूर्ण हुन्छ। आध्यात्मको पाटो हो विवेक र चेतना। जब हामीसँग विवेक र चेतना हुन्छ, विवेक र चेतना भइसकेपछि हामीले गर्ने जति पनि सकारात्मक कुरादेखि लिएर सेवाभावदेखि लिएर प्रेम भावको जागरण गरेर हामी यो संसारलाई एउटा सत्यम शिवम सुन्दरम बनाउन सक्छौँ। यसैको अभावले गर्दा हामी आज यस संसारमा दुःखपूर्ण जिन्दगी त बिताएछौँ, तर आपसमा द्वन्द्व भइरहेको छ। आफ्नै मनभित्र पनि द्वन्द्व भइरहेको छ, बाहिर संसारमा पनि द्वन्द्व भइरहेको छ। युद्ध, आतङ्क, हिंसा आदि जति पनि अमानवीय संसारमा घटना घटिरहेको छ, त्यो घटना घट्नुको खास कारण हामीसँग आध्यात्मिक चेतनाको जागरण नहुनु हो, विवेकको जागरण नहुनु हो। यदि विवेकको जागरण र चेतनाको जागरण हुयो भने संसारमा कहीँ युद्ध हुने छैन, कहीँ झगडा हुने छैन। किनभने सबै कुराहरू हामी भित्रैबाट उब्जेका कुरा हुन्। हामी भित्रै जब शान्ति हुन्छ, जब हामीलाई सुख हुन्छ, जब हामीलाई आनन्द हुन्छ, जब हामीसँग प्रेम भाव हुन्छ, त्यही प्रेम नै कानुन बन्छ, त्यही प्रेम नै न्याय बन्छ। त्यसले गर्दाखेरि संसार एउटा सत्यम शिवम सुन्दरम बन्छ। त्यसैले अहिले अब त्यो आध्यात्मसँग जोड्ने जुन हो योग हो, त्यो त्यसलाई नै योग भनिन्छ। यसरी हामी आध्यात्म र भौतिकलाई पनि जोड्न सक्यौँ भने, योग गर्न सक्यौँ भने हाम्रो सफल जिन्दगी हुन्छ। अब यो त भयो योगको पाटो तिनवटा छन्, शरीर, मन र चेतना। शास्त्रले भनेको छ शरीर माध्यम खलु धर्म साधनम, प्राणायाम परम तप, ध्यान यज्ञम महायज्ञम समाधि। यसको अर्थ हो हाम्रो शरीर छ, यही शरीर छ र त हामी साधना, धर्म साधना गर्न पाइरहेका छौँ, योग साधना गर्न पाइरहेका छौँ, प्राणायाम गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ। तर शरीर छैन भने अब हामी पाउन सक्दैनौँ। त्यसैले जुन हाम्रो मनुष्य शरीर पाएका छौँ, यो साधना गर्नको लागि, एउटा मुक्ति स्थापना गर्न, मुक्तिको लागि, शान्तिको लागि हामीले यो मानव योनि पाएका छौँ। र त्यसैले भनेको शरीर माध्यम खलु धर्म साधनम प्राणायाम परम तप। ऋषि मुनिहरूले ठुल्ठुलो तपस्या गरे, त्यो तपस्या भन्नु नै उहाँहरूको प्राणायाम थियो। प्राणायामको अर्थ हो हाम्रो प्राणलाई एकदम विस्तार गर्नु। प्राण जुन छ त्यो हाम्रो प्राण जब यहाँबाट हाम्रो बाहिर जान्छ, त्यो के हो, कसरी हो, त्यसलाई सुव्यवस्थित गर्ने जुन एउटा एक्सर्साइजै भनौँ अथवा व्यायाम नै भनौँ, त्यसलाई चाहिँ प्राणायाम भनिन्छ। जुन प्राणायाम चाहिँ हाम्रो श्वाससँग सम्बन्ध रहन्छ। त्यो प्राणायाममा तिनवटा कुरा छन्। जब हाम्रो श्वास बाहिर जान्छ त्यसलाई रेचक भनिन्छ र भित्र जब हाम्रो प्रवेश गर्छ त्यसलाई पूरक भनिन्छ। जब हामी त्यो श्वासलाई हामी रोक्छौँ त्यसलाई कुम्भक भनिन्छ। र हामी जब श्वासको चाहिँ एकदम व्यायाम गर्छौँ, प्राणायाम गर्छौँ, त्यसपछि हामी पूर्ण रूपले हामी स्वस्थ हुन्छौँ। प्राणायाम धेरै किसिमका छन् र व्यायाम पनि धेरै किसिमका छन्। र व्यायाम मात्र हाम्रो शरीर स्वस्थ हुन सक्दैन। व्यायामबाट स्वस्थ हुनको निम्ति त्यो व्यायामभन्दा पनि अलिकति राम्रो माथि उठेको चाहिँ हाम्रो योगाभ्यास हो। विभिन्न आसनहरू हुन्छन्, योगका आसन हुन्छन्। त्यो आसनबाट हाम्रो शरीरमा लचकता आउँछ, तर व्यायामले मात्र हामीलाई लचकता आउँदैन, त्यसमा प्राणायाम जोडिएको हुँदैन। तर हाम्रो जुन योगाभ्यासमा जति पनि हामी योग गर्छौँ त्यसमा प्राणायामको साथमा हामीले योग गर्छौँ। त्यसले गर्दा त्यसले हाम्रो शरीरलाई अति लचक बनाउँछ, नरम बनाउँछ र स्वस्थ बनाउँछ। शरीर स्वस्थ भयो, हाम्रा पसिनाहरू बगाएर विभिन्न किसिमले, अब त्यति मात्र भएर पुगेन, हामीले मन पनि स्वस्थ गर्नु पर्यो। किनभने आजका मानिसहरूमा जुन जति पनि छौँ, चाहे संसारमा धन छ, सम्पत्ति छ, वैभव सम्पूर्ण कुरा छन्, पढेका छौँ, विद्वान भएका छौँ, तर हाम्रो मनमा कहिल्यै पनि शान्ति छैन। हाम्रो मन एकदम विषितातिर गइरहेको छ। हामीलाई शान्ति छैन, सुख छैन, विभिन्न किसिमको चिन्ता छ, हाम्रो भविष्यको चिन्ता छ, हामीलाई भूतकालको चिन्ता छ, तनावग्रस्त छ अहिलेको मान्छेहरू। साँच्चै भनौँ भने संसारका मान्छेहरू अहिले 90% तनावग्रस्त छन्। एउटा मात्राको मात्रै फरक हो, हरेक मनुष्यमा केही न केही तनावले ग्रस्त बनाएको छ। तनावको ग्रस्तबाट हट्नको निम्ति हामीले प्राणायामको र ध्यानको चाहिँ साधना गर्न अति नै आवश्यक छ। शरीर त स्वस्थ छ, तर मन स्वस्थ भएन भने शरीर स्वस्थ हुँदैन। शरीरसँग मनको सम्बन्ध छ, मनको शरीरसँग सम्बन्ध छ। यदि शरीर अस्वस्थ भयो भने पनि मन अस्वस्थ हुन्छ, यदि मन अस्वस्थ छ भने पनि शरीर अस्वस्थ हुन्छ। प्राय गरेर हरेक रोगको बीज मनमा हुन्छ, पहिले मनमा सुरु हुन्छ, सूक्ष्म रूपमा हुन्छ, त्यही विशाल भएर शरीरमा फैलेपछि मात्र हामी त्यसको अनुभूति गर्छौँ। त्यसकारण हामीले सबैभन्दा शरीर सँगसँगै मनलाई अति स्वस्थ बनाउन आवश्यक छ। मनलाई स्वस्थ बनाउनको निम्ति प्राणायाम अति नै आवश्यक छ। र एउटा प्राणायामको म एउटा उदाहरणको निम्ति तपाईँ पेस गर्छु। जस्तै हाम्रो जीवन विज्ञान अन्तर्गत एउटा बीज प्राणायाम दिएको छ। जुन बीज प्राणायाम चाहिँ हामी बिस्तारसँग श्वासलाई तान्छौँ, मानौ यसरी तान्छौँ र बिस्तारै छोड्छौँ। तान्दाखेरि हाम्रो पेट फुलेको हुन्छ र जब छोड्दा पेट हाम्रो सुकेर जान्छ। हामी श्वास तान्दाखेरि हामी पेटैदेखि कि चाहिँ हामी श्वास तान्छौँ र पेटैदेखिको फाल्छौँ। तर सामान्य अवस्थामा हामी के हुन्छ भने हामी श्वास फेर्दा हामी फोक्सोबाट मात्रै फेरिरहेका हुन्छौँ। जति जति हामी अब बुढौतीपना आयो, ज्येष्ठ नागरिक हुँदै गयो, उमेर छिपिँदै गयो भने हाम्रो श्वासको गति, फोक्सोको गति एकदमसँगले धीमा धीमा एकदम छोटो छोटो भएर जान्छ। केवल अन्तिममा गएर हामी श्वासै फेर्न छोड्छौँ। यसैले यसलाई मजबुत बनाउनको निम्ति हामी बीज प्राणायाम गर्छौँ र बीज प्राणायाम गर्दाखेरि हामी अक्सिजन पुरा लिन्छौँ, प्राणवायु, र प्राणवायुलाई पुराका पुरा हामी बाहिर लान्छौँ र करिब एकदम जति लामो बनाउन सक्यो उति राम्रो। यसको सिद्धान्त के हो भने जब हामी लामो र गहिरो श्वास लिन्छौँ हाम्रो आयु पनि लामो हुन्छ। जीवनमा भनिन्छ, जीवनमा कतिपल्ट हामीले सास फेर्ने हो त्यो लेखिएको हुन्छ र यदि त्यो चाँडा चाँडा हामीले श्वास फेऱ्यौँ भनेदेखि हाम्रो आयु सिद्धिन्छ। तर हामी बिस्तारैसँग श्वासहरूलाई चाहिँ हामी यसलाई चाहिँ फेऱ्यौँ भने हाम्रो आयु पनि लामो हुन्छ, हाम्रो आयु दीर्घायु हुन्छ। यसैले ऋषिमुनिहरूले प्राणायामद्वारा नै हजारौँ वर्षसम्म उनीहरूले तपस्या गरेर उनीहरूले जिएको अर्थ नै के हो भने यो प्राणायामद्वारा नै हो। एक्जाम्पलको निम्ति कछुवाले 1 मिनटमा 3 पल्टदेखि 4 पल्ट मात्रै उसले श्वास फेर्छ, त्यसैले उसको आयु 300 वर्ष लामो छ। तर हामी करिब करिब त्यस्तै 16, 17, 18 1 मिनटमा हामी श्वास फेर्छौँ। त्यसले गर्दाखेरि श्वास फेरेको अनुसार हाम्रो चाहिँ आयु पनि हुन्छ। र हामीले यसरी लामो बीज प्राणायाम गऱ्यौँ भने हाम्रो आयु पनि लामो हुन्छ। यसरी चाहिँ जापानिजहरूलाई चाहिँ तपाईँहरू कहाँबाट सास फेर्नुहुन्छ भन्दाखेरि उनीहरू हाम्रो पेटबाट सास फेर्छौँ भन्छन् उनीहरू, तर हामी भन्छौँ फोक्सोबाट। त्यसैले उनीहरू के छ भने पेटदेखि नै उनले श्वास फेर्ने अभ्यास गरेको हुन्छ र त्यसलाई उनीहरू के भन्छन् भने तान्देन भन्छन्।
यसैले उनीहरूको आयु पनि लामो हुन गएको छ, उनीहरू स्वस्थ पनि हुन गएको छ। त्यसकारण बीज प्राणायाम शरीरको लागि अति नै लाभदायक छ। र दोस्रो कुरो छ, जब हामीलाई धपेडी भयो, तनाव भयो, एकदम आक्रोश भयो, रिस आयो, चिन्ता पिर आयो भने हाम्रो श्वास छिटो छिटो गतिमा जान्छ, छिटो छिटोमा जान्छ भित्र तनाव हुँदाखेरि। अनि त्यसले गर्दाखेरि एक किसिमको नराम्रो किसिमको हार्मोन पनि हामी शरीरमा प्रभावित हुन्छ र छिटो छिटो श्वास पनि फेर्न जान्छौँ। र त्यति बेला हाम्रो अलिकति हाम्रो ब्रेनले, हाम्रो चेतनाले पनि त्यति राम्रोसँग काम गर्न सकेको हुँदैन। तर हामी जब बीज प्राणायाम गर्छौँ, कसैलाई तनाव भयो, कसैलाई एकदम रिस उठेर आयो अथवा के आयो भने एकछिन चुप्पो मौन बसेर जब हामी त्यो बीज प्राणायाम गर्छौँ, करिब करिब 21 चोटि गरिरहौँ भने हामीलाई एकदम रिल्याक्स, शान्त, आनन्द हुन्छ। करिब 21 चोटि गरेर गऱ्यौँ भने। र त्यसको गर्ने विधि हामी जसले पनि गर्न सक्छौँ। यदि हामी तनावग्रस्त गयौँ, काहीँ धपेटीमा भयौँ, काहीँ हामीले हाम्रो सास बढेर आयो अथवा केही भयो भने हामी आनन्दको साथ हामी त्यो प्राणायाम गर्छौँ। प्राणायाम गर्दाखेरि पुरा हामी यसरी यो मुद्रामा बस्ने, सहज आसनमा जसरी हुन्छ, कुर्सीमा बस्दा पनि हुन्छ, हामी सुत्दा पनि गर्न सक्छौँ, हामी हिँड्दा पनि यसलाई चाहिँ अभ्यास गर्न सक्छौँ। जुनसुकै समयमा पनि हामी यसलाई अभ्यास गर्न सक्छौँ। अभ्यास गर्दाखेरि भरसक्दो अब यदि धेरै नै गलेको रिल्याक्स छ भने हामी ठ्याक्क आफ्नो बेडमा बसेर काहीँ बसेर हामी लामो र गहिरो श्वास यसरी लिन्छौँ। लिँदाखेरि बिस्तारै लिने, मेरुदण्डलाई सिधा पार्ने, यसरी यसरी लामो र गहिरो श्वास लिने र हामीले भरसक्दो यसलाई एकदम खुला हावा भएको ठाउँमा जहाँ अक्सिजन छ यसरी हामी बिस्तारोसँग तान्दाखेरि त्यो अक्सिजन हाम्रो शरीरको रौँ रौँमा, हाम्रो सेल सेलमा पुग्न जान्छ र सेल सेलमा भएका विकारहरू पनि त्यो अक्सिजनद्वारा, कार्बन डाइअक्साइडद्वारा हामी बाहिर विस्थापित गर्न सक्छौँ। मन एकदम रिल्याक्स हुन्छ। त्यसले सबभन्दा कुरो, कोही हामीहरू एउटा सिगरेट खाने लत छ भने त्यो लतलाई छुटाउने उपाय पनि, महत्त्वपूर्ण उपाय पनि यो हो। जब किनभनेदेखि सिगरेट तान्दा पनि सरर हामी धेरै तान्छौँ र छोड्छौँ। त्यो सिगरेट तानेको त्यो तलतल लाग्यो भने छपक्क बसेर ए बीच प्राणायाम गऱ्यो, सरर हामी तान्छौँ, तानेपछि सरर हामी छोड्छौँ। छोड्दाखेरि जुन सिगरेट तानेको अनुभूतिको आनन्दको अनुभूति हो, त्योभन्दा तेह्र पछि पछि गएपछि त्योभन्दा बढी आनन्दको आउँछ। र त हामी हरेक घन्टा घन्टामा, आधा आधा घन्टामा जति बेला पनि हामी यसलाई पिउन सक्छौँ र हामी राम्रोसँगले जिउन पनि सक्छौँ। यसैले यो भयो प्राणायामको कुराहरू। अझै त्यस्तै गरी एउटा नमस्कार प्राणायामकै विषयमा म यहाँलाई बताउँछु। नमस्कार प्राणायाम यति महत्त्वपूर्णको प्राणायाम छ, त्यसको विधि पनि पहिले म तपाईँहरूलाई सिकाउँला। हामीहरू नमस्कार प्राणायाम भन्नु बित्तिकै हामी यसरी बसेका हुन्छौँ, हामी उभिएर गर्छौँ यसलाई। यसरी हामी पहिले यस आसनमा, यस पोजिसनमा बस्छौँ र केही थोरै खुट्टा पनि हामीले फाडेका हुन्छौँ, मेरुदण्डलाई सिधा पारेका हुन्छौँ। र यो नमस्कारको पनि सोधै यहाँहरूलाई म अर्थ बताउँछु। यो हाम्रो हृदयमा, यो हृदय जुन छ अनाहत केन्द्र भन्छ, यो प्रेमको केन्द्र हो, यो करुणाको केन्द्र हो, यो सद्भावको केन्द्र हो। जुन यस केन्द्रमा नै हाम्रा हरि भगवान ईश्वर जो आत्मा हुनुहुन्छ उहाँ विराजमान हुनुहुन्छ र यहाँ प्रेम जन्मन अति नै आवश्यक छ। यो अनाहत चक्र हो। यस विषयमा अनाहत चक्रको अर्थ पनि चाहिँ अहिले समय भावले गर्दाखेरि म त्यसलाई बताउन गइरहेको छुइनँ। जब हाम्रो याद गर्नुहोस्, हाम्रो जुन यहाँ भित्रमा हामीले नमस्कार गरेर राख्छौँ, यस अवस्थामा हाम्रो प्रेम भावले, हाम्रो करुणा भावले गर्दाखेरि हामी कसैसँग पनि नमस्कार गरेर रिसाउन सक्दैनौँ, हामी इमोसनमा आउन सक्दैनौँ। नमस्कार गरेर जब त हामीलाई आउँछ, नमस्कार गरेपछि हामीलाई यस्तो भाव आउँछ, प्रेम भाव आउँछ, हामीलाई सद्भाव आउँछ, अहङ्कार नाश भइरहेको हुन्छ, हामीलाई सम्मानको भाव आउँछ। त्यसकारण हामी कहिल्यै पनि हाम्रो रिस, काम, क्रोध कहिल्यै पनि अगाडि बढ्दैन। त्यसकारण यो अति नै यस्तो चाहिँ आसन हो जुन आसनले हामीलाई प्रेमल बनाउँछ, अहङ्कारी बनाउँदैन, कोमल बनाउँछ र हामीलाई सेवा भाव जगाउँछ। यसले गर्दाखेरि यो आसन राम्रो छ। र यो आसनपछि हामी नमस्कार प्राणायाम गर्छौँ। नमस्कार प्राणायाम गर्नको निम्ति यस्तो गरिसकेपछि हामी यस अवस्थामा आउँछौँ। यस अवस्थामा आउँछ भने हाम्रो फोक्सो फुल्छ। जब हामी यसो गर्छौँ फोक्सो सुक्छ। यसैको साथसाथ हामी के गर्छौँ भने हामी प्राणायाम हाम्रो श्वासलाई फ्याँक्ने काम गर्छौँ। जस्तो एक्जाम्पलको रूपमा हेर्नुहोस्, यस्तो अवस्था छ। अब हामी आँखा बन्द गरेर मेरुदण्ड सम्म गरेर हामी यस तरिकाले चाहिँ हामी यो प्राणायामलाई गर्छौँ। यसो गर्दा के हुन्छ भने हाम्रो फोक्सो यसरी चल्न सुरु गर्छ। हाम्रा फोक्सोमा हजारौँ लाखौँ कोठाहरू हुन्छन्, तर त्यो सबै निष्क्रिय भएर बसेको हुन्छ, बन्द हुन्छ। सबै कोठाले काम गरेको हुँदैन, सबै कोठाले चाहिँ अक्सिजन लिएको हुँदैन, सबै कोठाले कार्बन डाइअक्साइड फ्याँकिरहेको हुँदैन। जब हामी यसो गर्न थाल्छौँ, यसो गर्न थालेपछि हाम्रा भित्र भएका फोक्सोका नखुलेका कोठाहरू दिनदिन खुल्दै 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 जान्छ। खुल्दै खुल्दै गएपछि हाम्रो फोक्सो पूर्ण स्वस्थ हुन्छ। जब हामी यसरी चाहिँ हामी एकदमसँगले शरीरलाई हल्लाएर यसो गरिरहेका हुन्छौँ, यस अवस्थामा हाम्रो शरीरमा भएका सारा विकारहरू हामी फ्यालिरहेका हुन्छौँ, श्वासको द्वारा फ्याँकिरहेका हुन्छौँ बारम्बार। जसरी लुगा धुँदाखेरि हामी बारम्बार साबुन पानी लगाएर मिची मिची जब हामी चाहिँ मैल फाल्छौँ, त्यस्तै गरेर हाम्रो शरीरका सारा विकारहरू पनि हामी मिची मिची फाल्छौँ। र एकाग्र भएर गरिरहँदा हाम्रो मन पनि एकाग्र भएर मन पनि एकदम शान्त अवस्थाको अनुभूति हुन्छ। तपाईँहरू यसको चाहिँ गरिसकेपछि हाम्रो यो हामी 5 मिनटदेखिको 15 मिनटसम्म गर्न सक्छौँ। तपाईँले चाहिँ यो 5 मिनटसम्म गर्नुभयो र शान्तसँग बस्नुभयो भने तपाईँ एकदम स्थिर हुनुहुन्छ, शान्त बन्नुहुन्छ। कहीँ तपाईँको कुनै विचार छैन, कहीँ मन छैन, कहीँ संसारमा तपाईँले विचारै गर्छु भन्दा पनि विचार आउँदैन, शान्त र आनन्द भावमा आइरहेको हुनुहुन्छ। तपाईँ एकदम हल्का अनुभव गर्नुहुन्छ। र यो यति मात्र होइन, सबै रोगको समाधान पनि यसबाट हुन्छ। हेर्नुहोस्, यो प्राणायाम गरेपछि हाम्रो जुन एउटा टाउको दुख्ने भनेको कहिले हुने छैन, रुगामर्की खोकी पनि लाग्ने छैन, कुनै पिनास भएको छ भने त्यो समाप्त हुन्छ। र यहाँ तक कि हामीले कुनै सिटामोल पनि खानु पर्दैन, जहिले पनि हामी हल्काका हल्का हुन्छौँ, हाम्रो टाउको हल्काका हल्का हुन्छ। यसकारण त्यति मात्र भएन, अक्सिजनको मात्रा लिएर अक्सिजनले धुने हुनाले हाम्रो शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ छ। अति नै यो नमस्कार प्राणायाम लाभदायक छ। त्यसैले हाम्रो योगमा हामी यो नमस्कार प्राणायामलाई हामी जोड दिन्छौँ। त्यस्तै गरी हामी यो हाम्रो बीज प्राणायामलाई पनि हामी जोड दिन्छौँ। त्यस्तै गरेर अब त्यसपछिको त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ ध्यान छ। हामीले विभिन्न किसिमका प्राणायामहरूको नाम सुनेका छौँ, गरेका पनि देखेका छौँ। कपालभाती भन्ने सुनेका छौँ, भस्त्रिका भन्ने सुनेका छौँ, अनुलोम विलोम भन्ने सुनेका छौँ। त्यस्तै गरेर प्राणायामहरूमध्येको नमस्कार प्राणायाम अति नै स्वास्थ्यको लागि, स्वस्थ हुनको लागि अति नै महत्त्व छ। र त्यसको गर्ने विभिन्न विधि छ। त्यसको पोजिसन हो नमस्कार। र त्यसैले यस प्राणायामको नाउँ पनि नमस्कार प्राणायाम राखिएको छ। र नमस्कारको एउटा थोरै अर्थ बुझाउन चाहन्छु तपाईँहरूलाई। जब हामी नमस्कार गर्छौँ, नमस्कार गरेको बेला हामी कहिले पनि रिसाउन सक्दैन। यदि रिसाउनु पर्यो भने हामीले मुट्ठी कसेर जोसको साथ मात्रै हामी गर्न सक्छौँ। र जोस अथवा आक्रोशको एउटा यो मुद्रा हो भने नमस्कार चाहिँ एकदम प्रेम भाव, करुणा भाव, सेवा भाव, नम्र भाव र अहङ्कार रहित भाव हो। त्यसैले नमस्कार जुन हाम्रो जुन स्थलमा बसिरहेको छ त्यो हाम्रो एउटा अनाहत केन्द्र हो, हृदय केन्द्र हो। त्यो केन्द्रमा जब हामी दुईटा हातलाई जोड्छौँ, स्वतः हामीलाई प्रेमको भाव, आदरको भाव, सत्कारको भाव, नम्रताको भाव आइहाल्छ। र यसै पोजिसनमा हामी नमस्कार प्राणायाम पनि गर्छौँ। नमस्कार प्राणायाम गर्दाखेरि चाहिँ हामी पहिले यसलाई यस्तो अवस्थामा लान्छौँ र अनि यस्तो अवस्थामा लान्छौँ। जब हामी यस्तो गर्छौँ हाम्रो फोक्सो फुलेर जान्छ, छाती फुलेर आउँछ। जब हामी यसो गर्छौँ हाम्रो फोक्सो सुकेर आउँछ। त्यस कारण हामी जब यसो गर्छौँ, यसो गरेको बेला हामी श्वासलाई बाहिर फाल्ने कोसिस गर्छौँ। र यसलाई किन गरिन्छ, कसो गरिन्छ भन्ने कुरामा अहिले म त्यस विषयमा तपाईँहरूलाई त्यसको फाइदाको विषयमा, लाभको विषयमा म बताउनेछु। अहिले म तपाईँहरूलाई गरेर देखाइदिन्छु। पहिले यसो गर्नुहोस्, अलि थोरै खुट्टा फाल्नुहोस्, यो हाम्रो मेरुदण्डलाई सिधा बनाउनुहोस् र एकदम सकारात्मक भाव राखेर तपाईँहरूले आँखा बन्द गरेर यसलाई चाहिँ गर्नुहोला। आँखा बन्द गर्नुभयो भने हाम्रो आँखाबाट जुन हाम्रो ऊर्जा हो, शक्ति हो, बाहिर जान पाउँदैन, हाम्रो शरीरभित्रै राउन्डिङ घुमिरहेको हुन्छ। त्यसकारण आँखा बन्द गरेर यसलाई गर्नुहोला। एकदम सकारात्मक भावले गर्नुहोला। स्वस्थ छु भनेर भन्ने भावले, स्वस्थ हुँदैछु भन्ने भावले गर्दा अति त्यो भावले पनि हामीलाई स्वस्थ बनाउनेछ। पहिले यसो गर्नुहोस् र यसो गरिसकेपछि अनि यहाँ खुट्टालाई यसो खुम्च्याउँदा, अलिअलि खुम्च्याउँदा यसो यसो गर्नुहोस्। लगातार यसो गर्दाखेरि हामीले श्वास फ्याल्ने मात्रै हो, अटो हाम्रो श्वास भित्र जान्छ। र पहिले यसो गर्नुहोस् र करिब करिब हामी यसलाई 5 मिनटदेखि 15 मिनटसम्म गर्छौँ। 15 मिनटसम्म गर्दाखेरि हाम्रो शरीरलाई हामी धेरै हल्का पनि अनुभूति गरेका हुन्छौँ। र यसको गर्ने तरिका छ। यो तरिकालाई यसरी हेरेर पनि तपाईँहरू घरमा पनि गर्न सक्नुहुन्छ, तर अझै योग स्थलमा गऱ्यो भने सबै किसिमले तपाईँको फाइदा हुन्छ। यसले मात्रै फाइदा हुन सक्दैन, तर अति नै लाभदायकारी छ, यसलाई गर्नुहोला। यसरी हामीहरू लगातार गर्न सक्छौँ। यो लगातार यसरी गर्दै जाँदाखेरि कसै कसैको यो जुन यस यहाँ तल यसो गर्दाखेरि यहाँ कोखा पनि अलिकति दुख्न सक्छ। यदि कोखा दुख्यो भने तपाईँहरूले लामो श्वास दुई चारचोटि लिने र तपाईँहरू सुरु गर्न सक्नुहुन्छ। यसरी लामो श्वास यसरी जब जब दुख्छ, दुखेपछि अब यसरी लामो र गहिरो श्वास लिनुहोस् अनि फेरि तपाईँहरू फेरि सुरु गर्दा हुन्छ। यदि कहिलेकाहीँ हाम्रो यो कपाल पनि चड्कन सक्छ, त्यसकारण तपाईँहरूले त्यसलाई चाहिँ बिस्तारोसँगले बस्नुहोस् र लामो लामो श्वास लिएर बस्नुहोस्। र त्यस्तो साह्रै भयो भने तपाईँले लगातार नगर्नुहोस्। सुरु सुरुमा गर्दाखेरि अब हामी यो 10 मिनटको प्रोग्राम छ भने सुरु सुरुमा हामीले 2-3 मिनटबाट सुरु गर्दै बिस्तारै बिस्तारै आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी यसलाई चाहिँ प्रगति गर्दै लानेछौँ। एकैचोटि कुनै पनि कुरा चाहिँ एकैचोटि फोर्स लगाएर नगर्नुहोला। यसलाई बिस्तारै बिस्तारै हामी सादा दिनमा हाम्रो अभ्यासको क्रममा हामी ल्याउन सक्छौँ। अब आयो यसबाट यो किन गर्ने, यसबाट के हुन्छ भन्ने कुरालाई पनि अलिकति हामीले जानकारी लियौँ। यसो गर्दा फोक्सो उल्ने, यसो गर्दा फोक्सो सुक्ने त हामीलाई साधारण किसिम भयो। हाम्रा जुन फोक्सो छ, फोक्सोमा हजारौँ लाखौँ कोठाहरू हुन्छन्, तर ती सबै सक्रिय हुँदैनन्। र त्यसकारण के 50% मात्रै भनिन्छ, 50% मात्रै हाम्रो चाहिँ यहाँ त्यो फोक्सोहरू सक्रिय भएको हुन्छ। ती साना साना कोठाहरू बन्दको बन्दै हुन्छ। तर जब हामी यसरी चाहिँ हामी एकदम श्वास फ्याँक्दै जब हामी गर्छौँ, गरेपछि फोक्सो यसरी चल्न सुरु गरिसकेपछि त्यहाँ फोक्सोका भएका साना साना कोठाहरू, नखुलेका कोठाहरू पनि खोल्न सुरु थाल्छ, सक्रिय हुन थाल्छ। सक्रिय भइसकेपछि सबै सम्पूर्ण फोक्सोले हाम्रो काम गर्न थाल्छ। सम्पूर्ण फोक्सोको प्वालहरूले अक्सिजन तान्छ र भित्रको विकारहरू पनि सम्पूर्ण हाम्रो यसो गरेर चलिराखेको बेलामा रगतमा आएका जुन जति पनि विकारहरू छन् ती विकारहरू गएर फोक्सोमा पुग्छ र फोक्सोमा फ्याँक्ने काम हुन्छ। जसरी हामी लुगा धुँदाखेरि साबुन लगाएर, पानी लगाएर एकदम मिची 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 हामी त्यसको पानीले धोएर हामी सफा गर्छौँ, त्यस्तै गरेर हाम्रो शरीरलाई पनि हामी फोक्सोको सञ्चालन गरेर अक्सिजन लिएर हाम्रो शरीरलाई सफा बनाउने काम गर्छौँ। शरीर याद गर्नुहोस्, जब हामी नमस्कार प्रणाम गरेर शान्तसँग एकछिन बस्यौँ भने हाम्रो शरीर अति नै आनन्दित भएको हुन्छ। काहीँ विचार हुन्न, शून्य हुन्छ, केवल आनन्द मात्र हुन्छ। यति हल्का हल्का अनुभूति हुन्छ, तपाईँहरूले तुरुन्तै त्यसको अनुभूति गरिहाल्नुहुन्छ। अब यसबाट हुने फाइदाहरू त अघि नै भनिहालेँ, हाम्रो फोक्सो सम्पूर्ण कुरो गर्छ। जबसम्म सास रहन्छ तबसम्म हाम्रो जीवन रहन्छ, जब सास जान्छ त हाम्रो जीवन रहँदैन। यसले गर्दा हाम्रो फोक्सो र मुटु अति नै दह्रो हुन्छ, महत्त्वपूर्ण अङ्ग, र सदाको लागि हामी स्वस्थ हुन सक्छौँ। हाम्रो श्वास बढ्ने छैन, हाम्रो धम्की रोग लाग्ने छैन, श्वास प्रश्वासको सबै रोगहरू हाम्रो समाप्त हुन्छ। र त्यति मात्र होइन, हाम्रो टाउको दुख्ने सबै समाप्त हुन्छ।
हामीलाई यो जुन छ पिनास हुन्छ, माइग्रेन हुन्छ, त्यो टाउको दुख्ने विभिन्न समस्या हुन्छन्, ती सबै समस्याहरू समाधान भएर जान्छ। त्यति मात्र नभएर हाम्रो शरीरका सबै रगतहरू, सबै शरीर एउटा मात्र होइन, सम्पूर्ण शरीरै सञ्चालन भइरहेको हुन्छ र पुरा त्यहाँ व्यायाम पनि भएको हुन्छ, प्राणायाम पनि हुन्छ र अन्तिममा गएर पुरा प्राणायामले हाम्रो मनलाई पनि शान्त बनाउँदै लगेको हुन्छ। यो प्राणायाम अति नै महत्त्वपूर्ण प्राणायाम छ। 5 मिनटदेखि हामी 15 मिनटसम्म गर्न सक्छौँ र यो अभ्यास गर्नु जीवनमा अति नै आवश्यक छ। र यसको अनुभूति के हुन्छ भन्ने कुरा, कसो भन्ने कुरा यहाँ हामीले सुनेर मात्र हुन्न, यसको लागि हामीले अभ्यासै गर्नुपर्छ। अभ्यास गरेपछि मात्रै हो रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। हामीले यो कुरा हरेक जीवन विज्ञानको शाखाहरूमा पनि अनुभूति गरेका छौँ। हामीले त्यस्तै गरेर तपाईँहरू युएन पार्कमा आउनुहोस्, त्यहाँ नजिकै छ। त्यस्तै गरेर हामी यहाँ बालकुमारीमा छ, त्यहाँ पनि नजिकै छ। त्यहाँ जाने जति पनि योग अभ्यास गर्नेछन् तिनीहरूले अरू कुरा अरू व्यायाम छोडेर पनि यो नमस्कार प्राणायाम चाहिँ जसरी भए पनि हामी गर्छौँ भन्ने अभ्यस्त भइसकेको छ। किनभने यसको फाइदा र अनुभूति उनीहरूले लिइसकेका छन् र यहाँहरूलाई पनि आग्रह छ, हामी प्राणायाम गरौँ, ध्यान गरौँ। अब हामी ध्यानको चरणमा जाँदैछौँ। हाम्रो व्यायामभन्दा प्राणायाम नै अति शक्तिशाली हुन्छ र प्राणायामभन्दा ध्यान नै अति शक्तिशाली हुन्छ। शरीरसँग सम्बन्ध रहन्छ हाम्रो व्यायामको, मनसँग सम्बन्ध रहन्छ प्राणायामको। र जुन छ यो शरीर भयो, तलतिरको कर्मेन्द्रियहरू सबै हाम्रा व्यायामसँग सम्बन्धित भए। प्राणायाम भनेको हाम्रो यो हृदयसँग पनि सम्बन्ध छ, यहीँबाट हाम्रो प्राणवायु लिने र फ्याँक्ने कामहरू हुन्छ प्राणायाम। र अर्को आयो ध्यान भनेको माथि उच्च शिखरमा यहाँदेखिको माथितिरको भागमा हामी ध्यानको हाम्रो केन्द्रित हुन्छ। अब ध्यानको किन आवश्यकता, ध्यान भनेको के हो, केही छोटकरीमा तपाईँहरूलाई म बताउन जान्छु। ध्यान भनेको एकदम होसपूर्ण अवस्था हो, आनन्दको अवस्था हो, जहाँ हाम्रो मन हुँदैन, कुनै विचार हुँदैन, तर हाम्रो होस हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ। त्यसलाई नै ध्यान भनिन्छ। ध्यान यस किसिमको ठुलो विश्राम हो, आराम हो, जहाँ हामीलाई ब्रह्माण्डीय ऊर्जा, ईश्वरीय तत्त्वको ऊर्जा सारा यो हाम्रो शरीरबाट, हाम्रो माथिको केन्द्रबाट यो ब्रह्मरन्ध्र भन्छ, यो ब्रह्मरन्ध्रदेखिको लिएर माथिल्लो भागदेखि लिएर सबै हाम्रो भागमा यो पुरासँगले हामी माथि शक्ति, ईश्वरीय शक्ति आउँछ, जसले गर्दा हाम्रो सारा रोगलाई पनि समाप्त गर्छ र भित्रका मनका विकारहरूलाई पनि सारा फालेर जान्छ। हामी अति नै स्वस्थ हुन्छौँ। स्वस्थको अर्थ हो आफ्नो भित्रको केन्द्रमा आफू को हौँ, जुन आत्मा हो, चेतनामा चाहिँ स्थित रहनु, चैतन्य युक्त हुनु। यो किसिमको आनन्द हाम्रो निन्द्रा अवस्थामा पनि हुन्छ, तर त्यो निन्द्राको अवस्थामा हाम्रो होस हुँदैन। तर ध्यान त्यस्तो अवस्था हो, हामी पूर्ण आरामको अवस्थामा पनि हुन्छौँ, होसको अवस्थामा पनि हुन्छौँ र त्यहाँ कुनै मन र विचार हुँदैन। जसरी हामी सुसुप्त अवस्थामा, सुतेको अवस्थामा हाम्रो कुनै मन हुँदैन, स्वप्न अवस्था बाहेक हामी मस्त, हाम्रो मन पनि सुतेको हुन्छ, त्यहाँ मन हुँदैन। त्यस्तै हामी ध्यानस्थ भएको अवस्थामा पनि मन हुँदैन, हामी होसपूर्ण अवस्थामा भएका हुन्छौँ, हामी थाहा स्वरूपमा रहेका हुन्छौँ, पूर्ण चेतनामा रहेका हुन्छौँ, जसले गर्दा हामी पूर्ण शान्तिको, पूर्ण आनन्दको अनुभूति गर्छौँ। हामीले खोजेको पनि त्यही हो, हाम्रो लक्ष्य पनि त्यही हो। हामी धन कमाउँछौँ, हामी महल बनाउँछौँ, अनेका किसिमका जहान छोराछोरी श्रीमती बटुल्छौँ, जम्मै शान्तिको लागि हो, मान पदवी शान्तिको लागि हो भनेर गर्छौँ, तर त्यसबाट हामीलाई काहीँ शान्ति हुन्न जबसम्म हामी आफूले आफूलाई चिन्नको निम्ति ध्यानस्थ हुँदैनौँ, तबसम्म हामीलाई शान्ति हुने छैन। र त्यति शान्ति भइसकेपछि हामी यो संसारमा आएर पनि हामी शान्ति लिन सक्छौँ। संसार त एउटा क्षणिक हो, यो त परिवर्तनशील छ, यो त नाशवान छ भनेपछि यहाँको माया मोहले हामीलाई कुनै पनि छुने छैन। र यहाँको माया मोहले नछुएपछि हामी अलग्गै हुन्छौँ, हामी आत्मतत्त्व छौँ, त्यो अलग्गै हुन्छौँ। र के छ भने यो शरीरलाई हामी आफू भनिराखेका छौँ, यो मनलाई हामीले आफू भनेर आएका छौँ, न शरीर आफू हौँ न मन हौँ। र यो शरीरलाई थाहा पाउने, यो मनलाई थाहा पाउने तत्त्व पनि हामीभित्र छ। हाम्रो मनको कुरा हामी आफू थाहा पाउँछौँ, त्यो थाहा पाउने जुन तत्त्व हो त्यही नै महत्त्वपूर्ण ईश्वरीय तत्त्व हो, चेतन तत्त्व हो। भगवान् श्री कृष्णले भन्नुभएको छ प्राणीमा चेतना म हुँ। र त्यस कारण के छ भने हामी जब चैतन्यमय हुन्छौँ त्यसो अवस्थामा हामी पूर्ण अवस्थामा हुन्छौँ, अलग्गै संसारदेखि अलग्गै हुन्छौँ, अलग्गै भएर द्रष्टा भएर हेरिरहेका हुन्छौँ, कर्म गर्नु पर्दा पनि अलग्गै भइरहेका हुन्छौँ। कुनै आसक्त मायामयले हामीलाई छुने छैन, हामी डगमगाउने छैनौँ। न सुखले हामीलाई छुन्छ न दुःखले छुन्छ। सुख दुःखभन्दा पनि हामी पर पुग्छौँ। यसरी न जन्मले छुन्छ न मृत्युले छुन्छ, न मृत्यु र जन्मभन्दा पनि हामी अलग्गै नै हुन्छौँ। यसैलाई नै ध्यान भन्छ। ध्यानको चरम अवस्था समाधि हो। समाधिमा जब हामी पुग्छौँ हाम्रो मुक्तिको अवस्था त्यो हुन्छ। र यसले हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले ध्यानलाई जोड्नुपर्छ। धेरै छैन, हामी 15 मिनटको अभ्यास गऱ्यौँ भने हामीलाई ध्यानको साधना बढ्छ। र यो ध्यान साधना गर्नको निम्ति हाम्रो जीवन विज्ञान प्रतिष्ठान यो केन्द्र छ, त्यहाँ विभिन्न किसिमले ध्यानको अभ्यास गरिन्छ। त्यहाँ बोध विज्ञान हुन्छ, त्यहाँ चाहिँ लय विज्ञान हुन्छ, अनि विभिन्न त्योभन्दा माथिल्ला चरणका पनि त्यहाँ अभ्यास हुन्छन्। त्यो अभ्यास गर्दै गयौँ भने हामी आफूलाई पनि चिन्न सक्छौँ। यो संसार पुरा परमात्मा भनेको के कुनै कुरा चिन्न सक्छौँ। बाहिरका जति पनि देखिएका छन् मठ मन्दिरहरू गएका छन् त्यहाँ पनि हामी जान सक्छौँ, उही साङ्केतिक रूपमा हो, त्यसबाट पनि केही हामी सकारात्मक सोच्नेछौँ। तर त्यहाँ मात्रै हामीले अल्झिने होइन, त्योभन्दा पनि पर हाम्रा परमात्मा हुनुहुन्छ, हाम्रो चैतन्य तत्त्व हुन्छ। त्यसकारण हामीले आफैभित्र प्रवेश गरेर ध्यानस्थ भएर त्यो खोज्ने हो, जसबाट हामी मुक्ति पाउँछौँ। त्यो मात्रै होइन, हाम्रो संसारलाई पनि सत्यम शिवम सुन्दरमको रूपमा हामी परिवर्तन गर्न सक्छौँ। अब यस कारण तपाईँहरूले भने यो जीवन एउटा विज्ञान प्रतिष्ठान हाम्रो छ र त्यहाँ चाहिँ गएर ध्यान साधना गरिन्छ। फाल्टा फाल्टा एउटा शाखाहरू छन्, त्यसको पृष्ठभूमि हो, त्यो आधारभूमि हो। त्यहाँ पनि अलिकति हामी योग प्राणायाम र ध्यान गर्छौँ र त्यहाँ गएर हामीले गएर अलिकति केही प्र्याक्टिस गरिसकेपछि हामीले क्रमशः हाम्रो जुन केन्द्र हो केन्द्रमा गएपछि हामी बोध विज्ञान भनेको 3 दिन छ, त्यस्तै गरेर अर्को हाम्रो लय विज्ञान भनेको 7 दिनको हुन्छ। त्यस्तै गरेर हामी अब योग प्रशिक्षकै हुन मन छ भने हामी 5 दिनको एउटा तालिम लिएर प्रशिक्षण लिएर हामी योग गुरु पनि हुन सक्छौँ। र संसारमा यो कुरो चाहिँ आवश्यकता छ, सबैले ध्यान गरौँ, सबैले हामी स्वस्थ बनाउँ र यसको शिक्षाको निम्ति संसारभरि नै फैलाउँ र हरेक स्कुलमा पाठ्यक्रमहरू शिक्षामा पनि पाठ्यक्रममा पनि राखियोस् भन्ने हामीलाई चाहिन्छ, जसले गर्दा हामी योग गरौँ। योग गरिसकेपछि हामी ध्यानस्थ भएपछि हामी विवेकवान र चेतना भएपछि अनि हामी राजनीतिक पनि बनाउँ, हामी वकिल पनि बनाउँ, हामी डक्टर पनि बनाउँ, हामी व्यवसायी कुनै उद्योगपति पनि बनाउँ। त्यसो गर्दाखेरि हामीलाई शान्ति हुन्छ, हामीलाई तृप्ति हुन्छ, सेवा भाव आउँछ र त्यस कारण हामीलाई देशको सेवा गर्न सक्छौँ, सबै कुरा गर्न सक्छौँ। जबसम्म मलाई लाग्छ, हामीलाई लाग्छ, संसारमा जबसम्म योगीहरूको संसार बन्दैन र त्यो योगीहरूले शासन सत्तामा हात लिँदैन तबसम्म संसारमा सुख शान्ति र ऐश्वर्य भन्ने कुरा चाहिँ, समृद्धि भन्ने कुरा चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। जतिसुकै गरे पनि हामीलाई काम क्रोध लोभ मोह अहङ्कारले जित्छ। एउटा अहङ्कार भन्ने वस्तु यस्तो छ जसले गर्दाखेरि संसारमा युद्ध भइरहेको छ। आपसमा पनि अब घरायसी कुममा पनि काममा पनि हाम्रो परिवारमा पनि त्यसले द्वन्द्व ल्याएको छ। र ध्यान यस्तो चिज हो, आध्यात्म यस्तो चिज हो जसले हामीलाई अहङ्कारलाई पुरासँगले तल ओर्लाइदिन्छ र हामी ओमकारमा जान्छौँ। ओमकारमा जब गइसकेपछि हामी शान्त हुन्छौँ। ध्यानको अवस्थामा पुगिसकेपछि जीवन विज्ञानमा जब हामी 7 दिनको लय विज्ञान गर्छौँ, त्यहाँ गएपछि हामी गुरुहरूद्वारा दीक्षित हुन्छौँ। जब दीक्षित भएपछि जुन हामीभित्र चाहिँ छिपेर बसेको हाम्रो अज्ञानताको कारणले हामीभित्रै रहेको रहस्य परमात्मा परमेश्वर जुन हरि हुनुहुन्छ, उहाँभित्र ओमकारको रूपमा उहाँ प्रकट हुनुहुन्छ। तर हामीले जुन ओमकार भन्छौँ त्यो मात्र नभएर निरन्तर 24 घन्टा त्यो यस्तो ध्वनि हुन्छ जुन ध्वनिमा गएर हाम्रो मन ठ्याक्क अडिन्छ, लय हुन्छ र हामीलाई परम शान्ति हुन्छ। परम शान्ति भइसकेपछि हामीलाई जुनसुकै कर्म गर्दा पनि काहीँ हामी विचलित हुँदैनौँ, हामी सकारात्मक भाव हुन्छ।
र जहिले पनि हामीमा सकारात्मक भाव भएपछि हामीमा दया, करुणा र सेवाको भाव उत्पन्न हुन्छ र सेवा गरेर नै हामी पुण्य मात्र प्राप्त होइन, हामी वैकुण्ठ भनिन्छ जुन मुक्तिधाम हो त्यहाँसम्म पनि हामी पुग्न सक्छौँ। यसैले यहाँलाई सबैलाई म यो अनुरोध गर्छु कि हामी ध्यानको अभ्यास गरौँ। ध्यानका अभ्यास गर्ने विभिन्न तरिकाहरू छन्, विभिन्न ठाउँहरू होला, तर हामीले जानेको नेपालमै यो एउटा शिवको भूमिमै हामीले ध्यानका केन्द्रहरू पाएका छौँ, जुनलाई चाहिँ म जीवन विज्ञान प्रतिष्ठान भन्छु, जहाँ चाहिँ हाम्रा सद्गुरु हुनुहुन्छन्। उहाँ सद्गुरुहरूले हामीलाई ठुलो प्रेरणाको साथ विज्ञान सम्मतै ढङ्गले हामीलाई ध्यान गरेर हामीलाई चाहिँ एउटा गति सुगतिको मार्ग देखाइनुहुन्छ। त्यसकारण सबै हामी चाहिँ अब ध्यानस्थ हुनको लागि, योगस्थ हुनको लागि हामीले साधना गरौँ। पहिलेको जुग जस्तो छैन, अब त हामी छोटो जुग भएको हुनाले थोरै समय पनि हामी यसलाई प्राप्त गर्न सक्छौँ। मलाई ध्यान योगको बारेमा केही सबैको सामु चाहिँ प्रस्तुत गर्न समय मौका दिनुभएकोमा यहाँहरूप्रति म आभार र धन्यवाद प्रकट गर्छु र यहाँहरूले पनि केही कुरा जानकारी पाउनुभयो होला र यिनै जानकारी लिएर अझ योभन्दा विशेष जानकारी लिनको लागि ठाउँ ठाउँमा हामीले विभिन्न किसिमका हाम्रा आध्यात्म शास्त्रहरू, गीता शास्त्रहरू चाहिँ अति नै पढ्न आवश्यक छ। यति नै भन्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84।
पेप्सीकोला 01 49 91 818, Koteshwor 98 41 40 47 27, Bhaktapur 01 66 19 619, सहयोगी केबल 98 41 12 27 01, Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476, Gokarna 98 61 45 23 24, Kapan 98 41 036 575, 01 48 23 234, Pasikot 98 5 10 60 636, Jorpati 01 49 11 0 98, 98 41 11 29 54, Machha Pokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 0 68, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, Gaushala 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 0 96, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 259। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398,
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Kharka Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 55 51 27, 023 55 55 90। Garuda 055 56 50 96, 98 400 22 622, 98 18 74 76 47। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35।
सुखीपुर 9815715821, लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379,
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862,
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67,
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811,
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455,
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466,
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455,
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553,
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530,
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455,
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038,
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737,
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446,
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794,
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली,
9857050794, 9857050038, 9857050737, 9857050446, 9847125064, 9857029231, 9847052323, 9816461387, 9857028796, 9847082698, 9847022743, 9847133905, 9857033469, 9847468924, 9847164053, 9847329478, 076 55 0365, 9857050361,
बोडगाउँ, बनगाई, गोरुसिंगे, भलवाड, पत्थरकोट, भेलाइ, खोपाहा, कुष्मा, इमलिया, घनचौरा, बुद्धि, गजेडा, जय बुद्ध केबल सेवा,
076 560 567, 9847320861, 9847276753। कृष्णनगर केबल प्राली 9857055909, शिवगढी 9847084432,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565, 9825 85 65 00,
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864 1440 80, 9864 1440 81,
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526, 9844464527, 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355, 9844240445।
विश्वकर्मा cable.
9801619550, 9804804733।
Janak Nandini cable, Janakpur.
9819855444, 9801615444। Jyoti cable television Tinkoria Chowk, 9864205823, 9844005823। Dandi 9861638294। Mudiba 9809610055। Parsa 9864122450। Khajuri 9819880211, 9814813854।
Siddhartha cable, Chora Koilpur.
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network, Chandragadhi.
023455466।
You Buddha cable network, Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network, Fikkal.
02754 0474, 9801413666।
Fikkal cable TV network, Pashupatinagar.
02755 0218, 9801413675।
Mangalbare cable TV network, Mangalbare.
02740 0146, 9801413619।
Mangalbare cable TV network, Nepaltar.
9801458273।
Harivan media network, Harivan.
046535635, 9801413644।
Harivan media network, Nawalpur.
04657 0389, 9801413655।
Harivan media network, Haripur.
9801413664।
Harivan media network, Soaltee.
9801413646।
Harivan media network, Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी,